नमस्कार, म कृष्ण र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल सोसाइटी न्युज। र आज हामी कलैया भरत चौकमा छौँ र यहाँ हेर्न सक्नुहुन्छ यो जुन भिड हेरिरहनु भएको छ यो बालेन शाह, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आइरहनु भएको छ र उहाँको समर्थकमा आएका यो भिडहरू हेर्न सक्नुहुन्छ। यहाँ जनताहरू लगायत यस राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेतागणहरू सम्पूर्णजना यहाँ उपस्थित हुनुभएको छ र उहाँको स्वागतमा यो भिड यहाँ कलैया भरत चौकमा उम्रिएको छ। आफ्नो नाम बताइदिनु।
नेहा चौधरी, कलैया 4।
कहाँदेखि आउनुभएको छ? आज यो भिड जुन लागेको छ के का लागि हो?
हाम्रो बालेन शाहजी आउन लाग्नु भएको छ, त्यही भएर हो। सबै जनताहरूको चाहना छ भरत चोकमा बालेन शाहजीलाई हेर्ने, त्यही भएर सबै जनताहरू मिलेर हामी बालेन शाहजीको वेट गरिरहेछौँ।
उहाँ कति बजेतिर आउनुहुन्छ?
आउन 1 बजे थियो, अब सबै ठाउँ मिलाउँदा मिलाउँदा अब एकजना मान्छे कता कता जानुहुन्छ, त्यही भएर सबैलाई 2-2 मिनट 4-4 मिनट टाइम दिएर आउँदा हल्का ढिलो हुन्छ, आइहाल्नुहुन्छ 1-1:30 बजे।
आफ्नो नाम बताइदिनु न।
नमस्कार, मेरो नाम राधिका नेउपाने हो।
यहाँ आउनु भएको छ के को कारण, किन?
म राष्ट्रिय स्वतन्त्र पार्टीको 79 सालदेखि नै म राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर अघि बढ्दै जाँदा मलाई एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले मधेस प्रदेशको उपसभापतिको जिम्मा दिनुभयो। त्यो जिम्मालाई निर्वाह गर्दै म अहिलेसम्म यहाँसम्म आएर अहिले अब हाम्रो पार्टी सभापति रवि लामिछानेले आफूले प्रधानमन्त्री पनि नबनेर हाम्रो बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा, वरिष्ठ नेताको रूपमा उहाँले पद हस्तान्तरण गर्नुभएको छ। र हामी मधेस प्रदेशमा पुरै 8वटै जिल्लामा अहिलेको माहौल हेर्दा हाम्रो घन्टीले पक्कै पनि अब त परिवर्तन गर्न चाहेको हुन् जनताले जस्तो लागिरहेको।
जे होस् परिवर्तन हुन्छ होइन?
परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, जनताको हातमा छ। अब जनता चुप लाएर बस्दैनन्, जनताले सबै बुझेका छन् कसले के गरिरहेछ र अब हामीले कस्तो सरकार बनाउनु पर्छ भनेर जनताले लागि परेका छन् सबै।
धन्यवाद। हजुरको नाम बताइदिनु।
म पञ्चु आचार्य। म चाहिँ कलैयावासी नै हो। हामीले चाहिँ बालेन शाहलाई चाहिँ किन दिनुपर्छ भन्दाखेरिमा चाहिँ भोट म सबैजनालाई आग्रह गर्छु, पर्सनली पनि म सबैजनालाई भन्छु, घर घर नै गाउँ गाउँ नै होइन, सबैजनाले चाहिँ बालेनलाई चाहिँ किनभने हामीले अब देश परिवर्तन हामीलाई चाहियो होइन। अब बुढो खाँडाहरू चाहिँ अब उनीहरू चाहिँ सरकारी जागिर रिटायरमेन्ट हुन्छ भने उनीहरूले पनि रिटायरमेन्ट दिनु पर्यो, न्यू जेनेरेसनहरूलाई चाहिँ पालो दिनु पर्यो। अब नयाँ तरिकाले हामीले चाहिँ देशको प्रगति उन्नतितिर हामी लाग्नु पर्यो। अब त्यसको लागि चाहिँ सबैलाई चाहिँ पर्सनली आग्रह छ, सबैजना चाहिँ नि यो मासु रक्सीमा चाहिँ इलेक्सनभन्दा 2-3 दिन अगाडि मासु इलेक्सनमा के अरे मासु र रक्सीमा चाहिँ नबिक्नु होला र सही चुनाव गर्नुहोस् र सही व्यक्तिलाई दिनु होला।
यहाँ भरत चौक कलैयामा आउनु भएको छ होइन, के का लागि आउनु भएको छ?
खास त अब आजको बालेन शाह आउँदै हुनुहुन्छ यहाँ, उसको अब उद्घाटन स्वागत गर्नको लागि पनि आएको छु। प्लस अब यो देशमा अब हाम्रो त अरू चुनाव त यो मात्रै भएन, अरू अरू चुनावमा नि त काङ्ग्रेस माओवादी एमालेलाई हेऱ्यौँ नि, खोइ केही गर्यो छैन नि त। हो हाम्रो आश छ बालेनले केही गर्छ भन्ने, त्यही भएर बालेनलाई हाम्रो सक्दो सपोर्ट छ हामीबाट, पुरा विश्वास छ।
पुरा विश्वास छ,
Only one Balen, I love you Balen. हामीलाई नेपाल सरकारले महिनाको 8 घन्टाको 40,000 रुपियाँ दियोस्, हामी विदेश जानु पर्दैन नि त, हो कि भन्नु न। त्यो पनि व्यवस्था गरेको छैन। अब हामी नेपालीहरूसँग हेर्नु लटप बुद्धि छ, हामीलाई सदुपयोग गर्ने ठाउँ दिएन। अब हामीले भेटनरी परेको छ। अब 26,000मा तपाईँको कर्णालीको भात खान नपाउने ठाउँमा त त्यतिले हामी के हल्लाउने?
अनि तपाईँ जेन्जी भनिरहनु भएको छ आफूलाई होइन, जेन्जी हुनुहुन्छ तपाईँ होइन, तर अहिले पनि त जेन्जीहरूले मेरो माग पुरा भएको छैन, यो जुन चुनाव भइरहेको छ त्यो चुनाव नहुनु पर्ने भनिरहेका छन् नि त, यसमा के भन्न चाहनुहुन्छ?
अब यस्ता अब हाम्रो त यो त राजनीति त तहस नहस थतहस भइसक्यो। अब यो राज्यमा त एउटा बलियो मान्छे हो होइन, जस्तै केपी ओलीहरूले त कति खाएको अनि विकासको नाममा त जिरै छ नि। अब बालेन शाहमा त धेरै आश छ रे सर, अनि त्यही भएर नि ओन्ली अन बालेन, बालेनले गर्छ त गर्छ, किन बालेन भने शिक्षित मान्छे हो, केपी ओली भने 8 कक्षा पास गरेको मान्छे, पढाएर नपढाएमा त धेरै फरक हुन्छ नि त। त्यही भएर ओन्ली अन बालेन, बालेनले गर्छ भन्ने पूर्ण विश्वास छ। बालेनको लागि त छाती खुल्ला राख्दिने हो बालेनको लागि त।
धन्यवाद।
ज्यान पनि दिइदिन्छु बालेनको लागि।
अझै कोही को छ, कुन उद्देश्यको लागि आउनु भएको छ तपाईँ?
हामी आउनुभएको छ सर, यहाँ हाम्रो देशको सर, यहाँ हमनी के देश में बहुत कमजोर बा जनता हनु, अच्छा नेता नहीं के मिले जे देश अच्छा से चलो, लेकिन विदेश भी जाता लोग बहुत दिक्कत होता लोग के हनु।
भोजपुरीमा बोल्दा पनि हुन्छ सर।
लेकिन
यहाँ काहे खातिर आयल बनी, यहाँ अभी काहे खातिर आयल?
आयल बने सर जे जैसे हमनी के बैलेंस सरकार आवता हन, उनकर सरकार बनोस, अच्छा से चलावस सरकार, हमनी के देश के रक्षा करस बढ़िया से, इहे कहतनी सर।
आफ्नो नाम बताउनु न सर।
म मोहम्मद अमरुल हक मन्सुर, म देवताल गाउँपालिका।
कहाँदेखि आउनु भएको छ? अहिले तपाईँ यहाँ भरत चौकमा हुनुहुन्छ होइन, यति भिड लागेको छ, आखिर किन र के का लागि सर?
यो भिड त महोत्सवको भिड हो र रहस्यको र एउटा चाहिँ नि खुसीको भिड हो यो, होइन? यसमा चाहिँ नि हाम्रो यो जय घन्टी छापले जति अहिले उत्साह भइरहेछ, जति लहर छ यसमा अरू कुनै पार्टीमा मैले देखेको छैन, होइन? तर यसमा चाहिँ नि
आज सर अहिले यहाँ आउनु भएको किन, के कारण त्यो बताउनु।
हामी चाहिँ के कारणले हाम्रो बालन सरकार आइराख्नु भएको छ भनेर खुसीको लागि हामी यहाँ आएका छौँ। हामी।
भर्खरै बालेन शाह आएर यहाँ गइसक्नु भएको छ र यहाँ अहिले भिड हेर्न सक्नुहुन्छ, धेरै भिड छ भरत चौकमा कलैयामा र भर्खर भर्खर उहाँ आएर गइसक्नु भएको छ।
घन्टी त कमसेकम सिधा लगाऊ, कहाँ सिधा भयो? अनि बालन कति क्रेजी छ कि गइगयो।